गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइज, आज मेरो फेसमा छुट्टै चमक धमक छ गाइज, होइन? अस्ति मैले welcome back होइन के कम ब्याक यिनी पनि छन्, मैले welcome back रे। अबमा अस्ति 7-8 दिन अगाडि चाहिँ यसो मैले होइन मनमा ढुङ्गा राखेर हाँस्नु परेको छ भनेको थिएँ होइन। आज म मनमा ढुङ्गा नराखी हाँस्छु गाइज म आज। अया।
ए तातो छ।
अब चट्ट लाएर जो सोवत है हो गाइज, गाइज एउटा बुढापाकाको एउटा कहावत छ कि हिन्दीमा के भन्छ भन्दाखेरि, अब नेपालीमा चाहिँ अलि मिल्दैन होइन, हिन्दीमा चाहिँ जो सोवत है वो खोवत है भन्न खोजेको, जसले सुत्छ उसले गुमाउँछ भन्न खोजेको क्या।
वो खोवत है। आज से हम नहीं सोएंगे।
हिजो म राति सुतिनँ गाइज,
जागर चलेको हो नि।
हिजो राति म 2 बजी सुतेँ गाइज।
रसुन त्यसमै उगार्नु ल, के अर्कै ल्याउनु पर्छ।
अनि बिहान 5 बजी उठेँ गाइज। मेरो आँखा स्टिल अलिअलि पोलिरहेको छ गाइज।
जानु खाना बनाउनु।
अनि आज चाहिँ घरबाट गाइज 6 बोरा सामान पठाइदिनु भएको छ होइन। ओहो, यहाँ त ढुङ्गा छ जस्तो छ।
भनेपछि।
हेर्नु त, त्यो चामलमा।
कहाँनिर छ यार?
के चाहिँ?
ढुङ्गा।
के अरे दिदी, यहाँ केही घर पठाइदिनलाई प्लास्टिकहरू केही बोराहरू छ र?
छ, बोरा छ।
दिनु होला अहिले, ठिक पारिदिनु ल अहिले। हामी अहिले कता भने करेक्क पर्छ अहिले।
भयो तातो, जानु खानु।
बस्नु नि सन्ध्याहरू ल।
जानु जानु,
ऊ त्यहीँ बसाल्न आफ्नो छेउमा।
गाइज, आज चाहिँ मैले होइन गगल्स लगाएको छु, एकदम पछाडि लागेको छु, एकदम पछाडि लागेको छु होइन। मैले हिजो तिनवटा चस्मा किनेको थिएँ चट्ट लगाएर होइन, तर खासै महँगो चाहिँ होइन। तिनवटा चस्मा किनेको थिएँ। कतिमा किने माया हिजो तिनवटा चस्मा?
18,000।
18,500, 19,000मा किन भनौँ न लगभग। तिनवटा चस्मा किनेको थिएँ 19,000मा, ठिक ठिकै हो, खासै महँगो चाहिँ होइन। तर मेरो यो फ्रन्ट क्यामेराबाट चाहिँ अलि अर्कै देख्यो होला होइन, तर ब्याक क्यामेराबाट चाहिँ अलि सुहाएको जस्तै लागिरहेको छ मलाई चाहिँ। सुहाएको छ कि छैन हेर्नु नि टक्क।
हिरोभन्दा कम छैन। सुनभन्दा
मैले यो गगल्स फेरि गाइज होइन एउटा रिल्स बनाउनलाई मैले किनेको छु, तिनवटा चस्मा किनेको छु होइन। होइन त्यो रिल्स चाहिँ जो छिटै बनाउँछु।
5 लाखको त ल हुन्छ नि बे।
5 लाखको।
हामीले लिँदैनौँ ल अनि।
जस मैले यो चस्मा चाहिँ होइन एउटा रिल्स बनाउनलाई चाहिँ मैले जोस भनौँ न किनेको छु होइन। आज चाहिँ एक एक झोला मात्र भएछ, हिजो धेरै थियो दिपाले थोरै छ भन्यो, आज थोरै थियो दिपाले धेरै छ भनेर, नत्र त एकजना मात्र आउँदा हुन्थ्यो नि त। यसरी चाहिँ बाँधेर लग्नुपर्ने हुन्छ हामी।
ल है ल, मेरो माया आयो है आयो।
अब चाहिँ म भर्खर चाहिँ गाइज होइन दिदीलाई लिन गएको थिएँ कि शर्मिला दिदीलाई, तर ठ्याक्क फेरि हाम्रो सामान पनि आइसकेको छ कि, अनि गाडी आजै रिटर्न ब्याक हुने अरे। अनि त्यो भएर चाहिँ पहिला सुरुमा चाहिँ हामीले उता घरबाट अब त्यो आलु चामलहरू पठाइदिनु भएको छ। अब यहाँ हेर्नु न, हामीले थकाली चामल 3200 कि त्यहाँ उठेर खिच न हौ माया, के घोप्टाइ।
भन न भन।
थकाली चामल 3200 3300मा किन्छौँ, हाम्रो उतातिर 1600मा आउँछ हेर्नु। अनि त्यो भएर पठाइदिनु भएको छ 5 बोरा जति चामल।
थकाली होइन हौ, जिरा भन।
जिरा मसिना जे पनि ल। अनि त्यही भएर अनि अहिले सामान लिन जाँदैछौँ हामी, 1.5-2 घन्टामा आइपुग्छौँ। अनि दिदीहरू आउनुहुन्छ आज, मसँग दुईवटा भ्लग हुन्छ गाइज। म एक्साइटेड छु गाइज आज चाहिँ दिदीले पनि के के दिनुहुन्छ भनेर।
कस्तो मिस गराएको थिएँ मैले, तिमी मलाई माया
ल ल हेर्नु यो ल ल के गरे हो त्यो माथि सिसिटिभी क्यामेराबाट घरबाट दिदीले हेरिराख्नुहुन्छ।
हो त, अनि माया गर्दैन गाइस भनेर भन्दैन, कति धेरै माया गर्छ।
अब निस्किनुपर्छ।
आउने बित्तिकै हग नै गर्दैन क्या मलाई गाइस।
अब नै सुन्नु न गाइज, भइभरिको सबै काम मैले गर्न थालेँ, बुढीको भागमा चाहिँ के राख्ने भन्नु त होइन। अलिअलि त तिमीले गर्दा नि के हुन्छ त?
हो त अनि।
हेर यत्रो काम गरेर आएको छु भनेपछि तिमीले गर्ने हो, आउनुहोस् बुढो पानी खुवाउनु भनेर। मुखमा खजुरी हालेर चम चम चबाउँदै अब चाहिँ म बसपा गएको गाइज। लुगा पाउने बेला यति फोहोर भयो भने चाहिँ कुरै छोडिदिनु।
खायो खजुरी।
ल्यापटप किन्न
यो चाहिँ तिमीलाई बियो। मैले अमूल्य ल्यापटप नै किनेर आउँछ गाइज।
के रे?
अमूल्य।
एकैचोटि काम सकेर आऊ है, तिमी ल्यापटपतिर ध्यान नदेऊ, छिटो छिटो गरेर आऊ। के कसो?
ओके।
भोलितिर किन आऊ न ल्यापटप, आजै सबै थोक भएको भने यिनीहरू पनि।
बाटै जाने हो कि?
अँ, टाइम लाग्छ कि।
चाबी त जान्छ नि त।
अँ।
ल गाइज, अमूल्य चाहिँ यहाँ ल्यापटप हेर्न आएको छ टक्क लगाएर। अब कुन मनपर्छ ल हेर म।
तपाईँ चेक गराउनु।
नै नै, तपाईँ कुन, तिमीलाई कुन लुक्समा राम्रो छ अनि म चेक गरिदिन्छु कि। ल गाइज, अमूल्य चाहिँ अहिले ल्यापटप किन्दैछ, त्यही हो होइन। आज लगभग गाइज होइन 2, 2.5, 3 वर्ष पछाडि चाहिँ यो बस पार्कमा आएको छु, किनभने त्योभन्दा अगाडि चाहिँ हामी घर जानु पऱ्यो भनेपछि अब यहीँबाट गइन्थ्यो होइन। रेगा, कसरी गइन्थ्यो? सिटमा?
कहाँ सिटमा आज उभिएर गइन्थ्यो।
उभिएर पनि गइन्थ्यो होइन। सो अनि अहिले सामान चाहिँ आएको छ, सट्ट लाएर अब ल गाइज हामीले चाहिँ सामान पाइसकेको छौँ। यत्रो सामान छ होइन, अब यसलाई कसरी यत्रो सामान छ होइन, हामीले चाहिँ सामान पाइसकेको छौँ, अब कसरी लाने भन्ने कुरा चाहिँ हो। ल लगाउँ है त। अब हामी चाहिँ यतैबाट जाउँ।
अहिले यताबाट निस्क्यो भने फेरि पैसा तिर्नुपर्छ क्या।
हामी चाहिँ जे होस् बान्यौँ होइन, यस्तो हात फोहोर भएको छ, यत्रो टाइम लाग्यो नि, कुरै छोडिदिनु नि ल।
होइन यतैबाट
उफ
गाइजहरू चाँडो कसरी आइपुगे यिनीहरू?
गेटै खोलिदिनु,
आमामामा, यिनीहरू चाँडो कसरी आइपुगे? 3:30मा त मैले मेसेज गरेको त।
गेटै उ गरिदिने हो।
ल आए आए गाइज, यसरी गाउँबाट आएको छ हाम्रो सामान। जस मजै आ गया।
म उ गर्छु।
3:30 बजी अनि त म्यासेज गरेर तिमी मसँग बोल्दै थियौ, अनि 15 मिनटमा आइपुगेको। अनि त्यहाँ पुग्न चाहिँ किन ढिलो गरिस् त?
ढिलो होइन कि बुढी, त्यहाँ पुग्न ढिलो होइन कि, त्यहाँ पुगेर गाडी खोज्न, गाडी खोजेर तिम्रो यहाँदेखि डोटेल डेरीसम्म हामीले 6 बोरा कसरी लग्यौँ होला सोच। विष्णु ब्ल्याकआउट भएर भोकले हामी सब मर्न आँटिसकेको छ, फेन्ट हुन लाग्यो, हामीले पानी किनेर अनि फेरि दिएको।
के अरे यस्तो सम्भव पनि हो।
साँच्ची भने म फेन्ट हुन लाग्यो कि साँच्ची भने ल ब्ल्याकआउट हो किन भन्नु
यिनी डाइटिङ गरिरह नि त, त्यही भएर हो क्या। तिमी डाइटिङ लास्ट फेलिरहेछौ केटो।
खोइ बाइक हाल्ने भने होइन, यहाँ बानी हेर कि कति गरौँ गरौँ, कसरी बानी होला, कति मिहिनेत लगाएर। अब लुगा सुगा भए पो छुट्टै हुन्थ्यो, त चामल बाटोमा खस्यो भनेपछि त फेरि के गर्ने, बोरै पुग्छ। अनि यहाँदेखि दिदी डोटेल डेरीसम्म 6 बोरा हामीले बोकेर लग्यो हो क्या दिदी, भित्र लाग्न दिँदैन कि भाइ।
हेर न माया, माया यता हेर नि, सबको हालत हेर्नु नि यही।
सबको देखाइदिनु न भोकले हामी त ब्ल्याकआउट भइसक्यो।
के हो यस्तो यो? के हो केटो? ब्ल्याकआउट नै भएको हो त। आमा के को चस्मा हो त्यस्तो यो? आमामामा हेर्नु है गाइस, आमामामा।
के गरेर हिँड्नु भएको छ?
त्यो ब्याकबोन हो क्या सर।
अगाडि होइन पछाडि चाहिँ भुँडी बोक्या हो। यहाँ हेर्नु न गाइस, यता हेर्देऊ न त मेरो माया। आमा बुढीको गाली खाएपछि त झन् आटा माझी सटक्ली भएको होला कि कसो?
अब त्यहाँ पुरा पसिना भर्खर आएर बानिरहेको थियो मेरो माया, फेरि मैले
सन्किसकेको छ केटाको।
अन्त रिस उठ्यो अनि यत्रो 4 बजिसक्यो।
भाइ त्यतिखेर त म मात्र होइन, हामी चारै भाइ साथी मैले पुरा मा बोकेर मैले होइन भ्याट भ्याट पसिना पसिना भन्छ दिदी होइन, किन ढिलो गरेको त्यही त भोकले फेरि मैले उही लाग्छ कि दिदी।
ल गाइस यसरी चामल आएको छ, जिरा मसिना चामल।
रेगा जुन क्याफेबाट खाजाहरू अर्डर गर्न त, के के खाने भन न, तिमीहरू के के भन्ने होइन, चट्ट
दिदीलाई पनि खुवाउनु पर्छ, मगाऊ।
भन त, सजेस्ट गर माया।
अब तिमीहरू खाने अनि मैले कसरी सजेस्ट गर्ने हो र?
दिदीको लागि के
ल यसरी गर्दैछ मेरो मायाले। चामल 1 बोरा, 2 बोरा, 3 बोरा, 4 बोरा, 5 बोरा। ल यति हो।
माया यस्तो हुलिया हुँदाखेरि के को मान्छेले सोध्छ त्यो त यो कट गरिदिन्छु सर, को मान्छेले चाहिँ सोध्छ होला चाहिँ होइन, यो मान्छेले गोजीमा 1 करोड लिएर हिँडेछ भनेर कि है, कसले पत्याउँछ होला कि?
है,
पत्याएन भने त फेरि म देखाइहाल्छु नि सालेलाई त।
त्यो हो त नि। ऊ त्यहाँ काउलीहरू आएको छ।
अरू प्याज स्याज चाहिँ होइन, खै के के मम्मी आउने बेला फालिदिन्छु भन्दैन थियो।
गाइज हामीहरू चाहिँ बस पार्कबाट सामान लिएर त्यसपछि मैले ल्यापटप किनेको एउटा होइन,
भन्नु न।
जस धेरै महँगो त होइन, रेगाले चाहिँ अनबक्सिङ हान्दैछन् होइन।
अनबक्सिङ हान्दैछु है मैले।
लाउनु यो खाने।
जे होस् अलिअलि ठिक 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 ठिकै ल्यापटप
यो यहाँ राख्नु पऱ्यो हौ नानी।
ल्यापटप
ल्यापटप हो कि ल्यापटप हो,
यति हो है।
कस्तो छ भनिदिनु होला। आफ्नै पैसाले किनेको गाइज, आफ्नै पैसाले होइन त विष्णु, मजा आउँछ।
मजा आउँछ अहिले। वाइफाई कनेक्ट गरौँ न सुरुमा त।
गर न।
यहाँ हेर्नु क्या, अब यहाँ बजारमा यहाँ नयाँ खेलाडी उत्रिँदैछ है। अब यो खेलाडीले मजाकमा लिनु न, यो खेलाडीले कुनै दिन होइन नगर्न देशै आएको छ त्यो, हल्कामा लिनु न, हो कि होइन म?
हान्छ हाँक्छ देशै हाँक्छ केटोले।
अनि
कि त देश पल्टाएर छाड्छ कि त देशलाई अब
इड्रिम भाइ हेर है, यहाँ नयाँ खेलाडी आइसकेको छ, अलिकति होस गर तिमी पनि त्यहाँ, तिम्रो एसएल हिट गरौला नि फेरि
त्यहाँ इन्टर भइसकेको छ मार्केटमा अब।
मार्केटमा। अब अहिले चाहिँ घर पुगिसक्यौँ होइन, पुग्न त अघि नै पुगेको, जस फ्रेस फ्रेस भयो भने यस्तो टाउको दुखिरहेको छ नि, भोक पनि यस्तो लागिरहेको छ होइन, कुरै छोडिदिने।
फेरि पेट लागेछ माया।
अब यस्तो बस्दाखेरि त कति बाक्लो भएको छ यी साइड साइडमा।
अनि सोले बोल्नु त अनि कस्तो हो र अनि?
यहाँ भोक लाग्छ कि त्यही भएर ठुलो स्वरले बोले हो क्या म यहाँ। तैँले जुनार खासै मिठो छैन यार, तितो छ यार। दिदी, यो जुनार खासै मिठो छैन यो।
तर कस्तो रसिलो नि।
हामीले खाएको
खा।
त्यही हो।
त्यो खान्न कि अब म, त्यो भएर भने के म यही मात्र खान्थेँ।
खान न त्यो।
मिठो लागेन मलाई।
यत्रो खान्छु म।
कप्पै हाल न बुढोको लागि, हाल न हौ।
अस्ति इस्कुस कप्पै हाले।
अनि इस्कुस त हालेको त गर्दै खाँदै। गाइस हेर न, ढङ्ग त 5 पैसाको छैन क्या।
कस्तो रसिलो छ।
नै खाँदैन म, खाँदैन कि माया।
यो खान, त्यो सानो सानो खाइस् क्या, यो कस्तो रसिलो छ।
ठुलो नै खाइसकेँ क्या।
हेर त कति रसिलो छ।
के खालको ल हेर त्यो माया।
एक्लै उसलाई त केही खेल्ने चिज भेट्यो भने एक्लै खेल्ने। बान्ने त्यो अघि बान्नु भएको थियो नि, बोरा बान्नु भएको थियो नि, त्यहीसँग खेलेको।
गाइस पहिला होइन हामीसँग साधन केही नहुँदाखेरि भर्खर कलेज पढ्ने बेला यो सामान बिदा एक दिन हुन्थ्यो हेर्नु। अब कलेज पढ्ने बेला शनिबार होइन, त्यो शनिबार पनि यो सामान लिएर आउँदै ठिक्क हुन्थ्यो क्या। यस्तो थियो नि कुरै छोडिदिनु। त्यति बेला त झन् पब्लिक गाडीमा, काठमाडौँको पब्लिक गाडीमा यस्तो सामानहरू हाल्दैन होइन, कसरी लिएर आउँथ्यौँ होला सोच्नु। कति रिक्वेस्ट गरेर गाडी नै नपाउने होइन, बल्ल बल्ल पैसा तिर्छु तिर्छु भनेर नि बल्ल लिएर आउने कि नत्र त अहँ। किनभने अब यत्रो सामान राख्यो भने मान्छे उभिने ठाउँै हुँदैन थियो नि त।
Welcome to our आमामा को हिरोइन छिर यस्तो दामी आमै।
यत्रो भइसक्यो त। चस्मा खोल्दो रहेछ है।
चक्लेट खाने? आऊ चमीसँग, चमी आऊ, सानी चमी आऊ न सानी।
डराएको क्या त।
टोक्दैन टोक्दैन, आऊ चमीसँग आऊ, चमी चमी आऊ आऊ, म चक्लेट दिन्छु चमीले। आऊ न छोरी, आऊ न त चमीले। हुन्न उजा तिमी हुन्न, कति राम्रो बनाएर माया।
के हुन्छ रे माया?
यस्तो देख्दा त छोरी पाइदिउँ पाइदिउँ हुन्छ हौ मलाई त।
मलाई चाहिँ हुँदैन,
मलाई त कहाँ हुन्छ त अनि।
केटालाई अझै फ्यामिली प्लानिङ गर्न मन छैन
मनै छैन मलाई, बडी सोच है ना मेरी। अभी से ऐसे करूँगा तो मेरा सोच का क्या करेंगे हम।
के अरे त्यो डायलग बुजुर्ग बुजुर्ग के थिए?
है।
ए एकछिन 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 म भन्दैछु गाइज, आज मैले यिनीहरूलाई एउटा डायलग के चिप्काएको छु होइन।
दिदी आउनुभयो, welcome गर्ने।
अरे पख न, आज मैले यिनीहरूलाई के डायलग चिप्काएको छु गाइज होइन। हिजो म राति नसुतेर मैले कति राम्रो हिजो जे काम गराएको थिएँ नि त होइन।
ए हिजो बेलुकै हो कि?
अनि यिनीहरू सुतेको थिएँ, अनि मैले के भनेको थिएँ, बडे बुजुर्ग कहते थे ये सच हो गया, जो सोवत है खोवत है, जो लोग तुम लोग ने कल खो दिया।
वो खोत है।
Welcome.
Welcome welcome दिदी, welcome.
यो छोरीले देखेर छोरी पाइदिउँ पाइदिउँ हुन्छ के भन्नु?
पाइदिइहाल्नु न भन्नु।
मलाई चाहिँ पाइदिउँ हुँदैन दिदी, तेरो नपाउँ मैले।
ऊ अलिक मभन्दा सानो भएर के
आउनु न।
आउन।
बच्चै छ ऊ आफै, अनि कहाँबाट पाउँछौ त अनि?
तिमीले राम्रो उत्तरै दिएनौ माया।
अनि के त अनि कस्तो तेरे तेरे टाउको।
बढी सोच।
नानी पनि यत्रो भइसक्यो है। ए यत्रो भइसक्यो है दिदी। बस्न आउनु।
आउनु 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 आउनु, कैसा लगा?
अच्छा है अच्छा है। खै मेरी छोरी, ए छोरी, ए तँलाई चक्लेट चाहियो।
वा उनीहरू
ए मेरी छोरीलाई, अर्को छोरीलाई छोरी लिनुहोस् न।
दुईटा हातले, दुईटा हातले। ऊ देखेर डराइरहेको छ क्या, यिनीहरू देखेर डरायो।
अनि अनि हजुर
पक तँलाई ऊ अहिले तँलाई हो हो।
ल बस्नु हौ, यतै बस्नु।
बस्नु बस्नु दिदी।
डर लाग्यो हो।
ल गाइस, दिदी आइसक्नु भएको छ। अनि आज चाहिँ अब कलर एक्सचेन्ज गेम हुँदैछ होइन। सो आज चाहिँ दुईवटा भ्लग हुनेवाला छ होइन। सो आज कलर एक्सचेन्जको गेम चाहिँ भोलि आउने, भोलि नै पर्सि आउँछ। अनि त्यस पछाडि अनि आज चाहिँ अब नर्मल भ्लग आउँछ, त्यही हो ल।
भुइँ सोरेर, भुइँ सोरेर सेवारो गरिदेऊ।
यसरी यसरी
यसो गर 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 छिटो बाबा।
म चक्लेट नै दिन्न।
गरिदेऊ
अब चाहिँ कलर एक्सचेन्ज गेम सुरु हुँदैछ गाइज होइन। तर यो चाहिँ भ्लग हो, त्यो भिडियो चाहिँ छुट्टै सेपरेटली तरिकाले आउँछ चट्ट लाएर होइन। अब चाहिँ जे होस् भनौँ न, अब कलर एक्सचेन्ज चाहिँ टक्क हुँदैछ। अनि रेगाले चाहिँ आफ्नो छोरी खेलाउँदैछ टक्क त्यहाँ। अनि हाम्रो दिदी त्यहाँ हुनुहुन्छ
लाज हुने भयो मलाई चाहिँ।
गाइज। यहाँ दिदीले चाहिँ एउटा यस्तो राम्रो सामान ल्याउनु भएको थियो। यहाँ म त खै कति झर्दो रहेछ कि चेक गरौँ न। झार त मेरो टाउकोमा यहाँबाट झार न माथिदेखि।
ओहो कस्तो खान न त्यो ए हाल्दै गर न।
केमा हाल्ने सिधै।
ल दिदी तपाईँ पनि आउनु खाना खान।
यहाँ हेर्नु त है, चाया हेर्नु, चाया हेर्नु।
ए खाना जान दिदी। गाइज होइन अब चाहिँ भ्लग हुँदैछ होइन। सो कलर एक्सचेन्ज गेम चाहिँ सकिसकेको छ होइन। अनि दिदीले चाहिँ आहा यहाँबाट
पछाडिबाट चाहिँ झन् मेली पनि क्यानै खनाउने हो कि।
द्याट मलाई मेली होइन, मेली पनि किन त नगर्नु दिदीले। कस्तो चाया झरेको है मेरो। आहा कस्तो मजा, त्यो तिम्रो पनि गराउँ। कस्तो मजा दिदी।
यता पनि दाइको पनि ल, दाइको पनि।
दाइको पनि, दाइको पनि फोटो खिच्न लागेको छ क्या।
ए एउटा फोटो खिच्नु भन्नु। ल
नै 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 नै
ए के हुन्न कि, आउनु न। ए आउनु न, ए आउनु के।
ह्यान्डसम देखिरहेको छ। ह्यान्डसम देखेछ हौ।
यत्तिकै खिच्दा हुन्छ हौ त अन्त।
दिदीसँग कति मान्छे यो त।
ए हेर्नु न, ए हेर्नु न यता, ए राम्रोसँग त हेर्नु, दामी देखेछ हौ।
ल
हान्नु हुन्छ अन्त
किन फोटो चाहिँ किन खिच्नु ला?
ए फेरि फेरि
गाइज दहन त यहाँ छ है। अब भयो कि भयो कि विष्णु, भयो के विष्णु, कस्तो साइकोहरू छ नि यार यिनीहरू त। ए यहाँ दहन्ता चाहिँ यहाँ छ है गाइज चाहिँ। हाई भन्थ्यो दहन्ता ल। खै त हाम्रो भेना?
भेना काममा।
ए ए ए ल ठिक छ ल।
दमदा दिदी एकपल्ट त्यो स्क्रिनसटहरू पठाउनु न, यहाँनिर हेर्नु पऱ्यो के कस्तो देखेको रहेछ भनेर।
ल गाइज अनि अहिले चाहिँ हाम्रो खाजा पनि आइसकेको छ।
ल भाउजू खोलेर हेर्नु त, तपाईँको लागि कौखा छ यहाँनिर।
अब चाहिँ हामी खाजा खानुपर्छ होइन।
छिनै बाबालाई के
ल गाइज हाम्रो चाहिँ यहाँ खाजा हेर्नु, biryani, pizza, chowmein, drumstick, wings, के के हो के के हो, नामै नलिसक्नु छ
के के हो, के के हो? पागल मगाइदिएँ मैले त, भटभट हानिदिएको, भटभट हानिदिएको, भयङ्कर चिज आएछ नि।
है।
आसे बेलामा यो नामा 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 आमा नामा मोमो चाउमिन सबै हालिदिनु भनेको के मैले।
यत्तिको चाहिँ हुनुपर्छ है। दुईवटा पिज्जा हो।
मैले दुइटा खान्छु भने अनि
दिदी बस्नु नि तपाईँ पनि, हामी त उठ्छौँ क्या, तपाईँ बस्नु न। कहाँ अब हेर्नु तपाईँ, सुन्नु दिदी, हामी सबै बसेर पनि पुग्दैन हेर्नु, त्यही भएर तपाईँ बस्नु कि, हामी त छोरा मान्छे हो, बस्नु न तपाईँ।
रेखा यो ल्याउ न, यो
सिमला मला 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 सिमला म बिरयानी मोमो चाउमिन सबै हामीले ल्याइसकेको छौँ। खाने हो अब।
ल दिदी सुरु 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 ल ल
ओके ओके
ल सिधै मुखमा हान्नु
जहाँबाट जे सुरु गर्दा नि हुन्छ है दिदी,
फर्स्ट बाइट।
किन आउट आउट अफ लेन गएको के?
माया खाम ल
खानु न, उ त अघिको ग्लोभ्स खोलिदिउँ,
आउट अफ लेन गयो के?
ल खाइबक्सियोस्।
यो ग्लोभ्स खोलिदिउँ, अहिले पिरो हुन्छ अरे बर्खाको। जे होस् तपाईँ हेल्पफुल हुने चिज नै ल्याउनुहुन्छ कि यो कहाँ पाउनुभयो के यो? म कहिले कहीँ भेट्दिनँ,
ल गाइस म त सुरु गरेँ। खै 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 एकछिन ल, एकछिन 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 आउनु।
धेरै ल्याउनु।
खायो मैले ल।
खोर्सानी पोलेको
यति भनिदिएकोमा धेरै धेरै धन्यवाद। मैले चाहिँ म आफै
तर मलाई यति युजफुल हुने चिज ल्याउनुहुन्छ नि दिदी, म यति खुसी छु।
तपाईँ को त्यहाँ बस्नु दिदी?
दिदी पानी भरेको छैन भने भन्नु न।
ए छ म भइसक्यो। गाइस हामीलाई चाहिँ यस्तो भोक लागेको थियो नि गाइस, पुरै छोडिदिनु।
ब्ल्याकआउट बस्नु बे,
यो चाहिँ अलिक पिरो छैन होला।
भला गरेर मान्छे बस्नुपर्छ क्या।
दिदी सुरु।
ओके चियर्स चियर्स।
अन्डा खान्छ नानी?
माया खाऊ।
ऊ सानोलाई चाहिँ कसले खुवाइदिन्छ त अनि?
जम्पु नै भएन त हौ।
होइन ऊ अर्कीलाई चाहिँ
ओइ माया तिमीले स्पाइसी विङ्स खाइदियौ क्या?
होइन यो अन्डा खाऊ।
अन्डा लु म्याम पनि खुवाइदेऊ न मिल्छ।
स्पाइसी विङ्स
माया खान्छ?
ल राख्ने हो।
खोर्सानी फेरि
यो त कति थोरै बिरयानी हो बे।
आमै जे होस् खान त बाफ्रे मान्नुपर्छ मेरो छोरीलाई।
केही भयो नि। बसाउँ। त्यो झार्यो कि तिमीले?
लिनु सक्यो।
आमा यिनीहरूले त भातै तन्काउन थाल्यो त।
भात अलिकति बोटुकोमा आम्मामा हेर खोर्सानी पोलेर
दिदी
एउटा कटौरा दिनु नि यो भात।
भात अलिकति नानीलाई।
लगाइस अब चाहिँ हामी खान्छौँ, रमाइलो गर्छौँ है। चट्ट रमाइलो भइरहेको छ नि दिदी है।
ए बस्नु न भाइ, के मुढो ल्याउनु जानु भाइ,
ल ठिक छ त्यसो भए।
के गरेर बस्नुभएको नि?
हाम्रो स्टाइल हो क्या दिदी। बेलुका के अरे मासु
ल गाइस होइन, हाम्रो यहाँ चाहिँ दाईको फ्युचर देखिँदैछ होइन।
फ्युचर त सबैको फ्युचर हो, तर स्टिल मेरो not yet.
यहाँ यस्तै
सबैको फ्युचर हुन्छ नि,
फ्युचर चाहिँ त सबैको हुन्छ, के को तपाईँको मात्र, तर यो फ्युचर चाहिँ
नै छिटो छिटो चाहिँ तपाईँकै त आउँछ यो दिन।
सुरुमा कसको आउँछ जस्तो लाग्छ तँलाई? मेरै भन्छ नि।
श्रीमती र अनि अम्मुको
मेरो त त्यति चाँडो हुँदैन दाइ।
होइन, अझ यदि अर्को वेबाट सोच्ने भनेपछि त होइन, अम्मुलाई भन्छु अझ सुरुमा त। विष्णुलाई चाहिँ जुन कुराबाट घुमाएर पनि विष्णुलाई चाहिँ थर्डमै भन्छु म लास्टमा। सो अल राइट गाइज, अहिले चाहिँ बेलुकाको 7:41 भइसकेको छ गाइज होइन। अनि अब चाहिँ हामी दिदीलाई छोड्न जाँदैछौँ। आज जे होस् यति धेरै लामो कुरा भयो होइन, जे होस् मिठो मसिनो सुख दुःख सबै कुराहरू भयो, रमाइलो नि भयो होइन। चट्ट लगाएर अब दिदीलाई छोड्न जाँदैछौँ। दिदी के कस्तो लाग्यो?
कता छ यहाँ छ नि।
माया तिमी यो नङ चाहिँ फाल्ने गर, यो पनि फाल त्यो पनि फाल, अनि नेलकट पनि राख त।
एकदम राम्रो,
ल भर्खर एकैछिन।
के कस्तो भयो दिदी, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, रमाइलो भयो। धेरै पछाडि भेटेको, म पनि फ्रेस भएँ।
है है
हो साँच्चीकै।
यहाँ त फ्रेस नै हो, उनीहरूसँग हुँदा त फ्रेस नै हुन्छ दिदी।
अब आइराख्नु ल,
अब आइराख्ने नै हो। नानी चाहिँ स्कुल पुऱ्याएर हो क्या, नानी दुईजनासँग त म त।
पुर्याएर। त्यही भने
अँ, राम्रोसँग गफै गर्न पाइँदैन कि यो तान्नु त।
अँ
अम्मुलाई देऊ न, अम्मुले ऊ अम्मु छ त त्यहाँ। ल गाइस त्यो ल, अब हामी पनि दिदीलाई छोडेर आउँछौँ अनि खानसाना पाक्छ, पकाउँछौँ, खान्छौँ, अनि त्यसपछि भिडियो सिडियो गर्न पनि सोध्छु। जेस रेगालाई पनि जेस सुहाउने रहेछ हौ खेलाएको त।
बाबा बाबा।
अब चाहिँ दिदीलाई छोड्न जाँदैछौँ गाइस है हामीहरू।
पाजुले
दिदीलाई पनि अब छोडेर जाँदैछौँ। ल यता बाई भनिदेऊ नि त। आमै नि त बालै नदिकन लुक्क।
यहाँ आउनु, अब लानु हुने रे, लानु हुने रे पाजुले।
ल दिदी ल, ल
ल भाग्यमानी हुनु, भाग्यमानी हुनु, मेरो अनु भाइ पनि भाग्यमानी, दुःख पाउनु भयो सबैजना।
ल दिदी ल, राम्रो छ। फेरि अब के दुःख होइन कि दिदी, यो त यसलाई त ऊ भन्छ,
कसरी?
ल्याउनु परेन भन्न,
समय बिताउने पल पाएको हो कि, समय बिताउने। बाई भनिदेऊ, हेर लजा कि।
बाई भन्दै भन्छ नि त मेरो छोरी त क्या जङ्गल हो, राजधानी गुन्जाबाट ल्याएको हो मैले, राजधानी गुन्जाबाट भेट्टाएर।
ल ल दिदी ल ल बाई, गुड नाइट दिदी, सी you soon, जल्दी मिलेंगे।
ओके।
अहिले चाहिँ गाइज 9:46 हुँदैछ, स्टिल हामीले खानासाना केही पकाएको छैन क्या। अब रेगाले चाहिँ पकाउनु जाँदैछ, म चाहिँ भिडियो एडिट गर्छु। हामी थोरै काम गर्दै थियौँ क्या, त्यही भएर। अनि त्यही हो ल, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.